नमस्ते, म किरण कार्की। सधैँको जस्तै आज पनि हजुरहरूलाई रमाइलो कथाहरू लिएर म आइपुगेको छु र आजको कथाको शीर्षक रहेको छ अघि अघि रोटो पछि पछि केटो। मैले यो पुस्तक रातो बङ्गला पब्लिकेसनबाट लिएको छु र रातो बङ्गला किताबबाट लिएको छु र यस कथाका रचित हुनुहुन्छ ध्रुव घिमिरे र त्यसैगरी चित्र ईशा ओझा। हेरौँ है त आज यो कथामा के के रहेको छ। यो कथामा एउटा बालकलाई निकै मकैको रोटो खाने इच्छा जाग्दछ र उसले सुरुदेखिको अन्त्यसम्मको प्रक्रिया पुरा गरेपछि मात्रै उसले रोटो खान पाउँछ। पहिला पहिला हामीलाई भन्ने गर्नुहुन्थ्यो हाम्रा बुवा आमाले, धैर्यको फल मिठो हुन्छ भनेर। यो पुस्तकमा ठ्याक्कै त्यही कुरा उतारिएको छ। हेरौँ है त हामी यो कथामा एउटा रोटोको लागि यो बालकले के के गर्नुपर्छ। आमा आमा रोटो खाऊ न। हेर्नुहोस् न, यो बालकले उसको आमालाई रोटोको लागि सोध्दैछ। पख बा पख, बल्ल त मकै छरियो, त्यसलाई पनि कमिलाले खानै लाग्यो। हेर्नुहोस् त, बालकले रोटो माग्दैछ तर मकै भने कमिलाले खान खोज्दैछ। हेर्नुहोस् न। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त मकै टुसायो, त्यसलाई पनि कुखुराले खोस्रिन लाग्यो। हेर्नुहोस् त, कुखुराले यो मकै खोस्रिन लाग्दैछ। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त मकै दुई पाते भयो, त्यसलाई पनि किराले खानै लाग्यो। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त गोडियो, त्यसलाई पनि बाख्राले खान लाग्यो। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त धान चमारा लाग्यो, त्यसलाई पनि गाईबस्तुले खान लाग्यो। हेर्नुहोस् न, बालकले रोटो माग्दैछ तर मकै भने गाईबस्तुले खान खोज्दैछन्। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त खोया पस्यो, त्यसलाई पनि गैँडाले खान लाग्यो। आमा आमा रोटो खाऊ न, पख बा पख, बल्ल त गेडा अडियो, त्यसलाई पनि बँदेलले खान लाग्यो। हेर्नुहोस् त, बँदेलले यो मकै खान लागेको। रोटो खाऊ न आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त गेडामा दुध भरियो, त्यसलाई पनि बाँदरले खान खोज्यो। हेर्नुहोस् त, बाँदर उफ्रेर यो गेडा खान खोज्दैछ, मकैको गेडा। रोटो खाऊ न आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त घोगा छिपियो, त्यसलाई पनि सुगाले खान खोज्यो। रोटो खाऊ न रोटो आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त मकै भाँच्दैछौँ, त्यसलाई पनि ढेँडो बाँदरले खान खोज्दैछ। रोटो खाऊ न आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त मकै छोडाउँदैछौँ, त्यसलाई पनि पाठाले खान खोज्दैछ। हेर्नुहोस् त, आमाले मकै छोडाउँदै हुनुहुन्छ, पाठाले पनि खान खोज्दैछ, बालक छेउमा बस्दैछ। रोटो खाऊ न आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त मकै सुकाउँदैछु, त्यसलाई पनि चराले खान खोज्दैछ। ए आमा, ए आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त केलाउँदैछु, त्यसलाई पनि मुसाले खान खोज्दैछ। हेर्नुहोस् त, बालकले धेरै बेर भयो रोटो पर्खिएको, तर रोटो अब अझै तयार भइसकेको छैन। आमाले नाङ्लोमा राखेर मकैका गेडाहरू केलाउँदै हुनुहुन्छ, तर मुसोले दाउ छोप्दैछ त्यो गेडाहरू खाने। हेर्नुहोस् त, बिचरा बालक कति धेरै बेर भयो पर्खेको। के अब बालकले साँच्चै रोटो खान पाउँछ त? ए आमा, ए आमा, रोटो खाऊ न, पख बा पख, बल्ल त पिठो पिस्दैछु, त्यसलाई पनि कुकुरको छाउराले खान खोज्दैछ। हेर्नुहोस् त, पिठो पिस्ने तयारी हुँदैछ जाँतोमा, तर कुकुरको छाउरो भने छेउतिर आएर दाउ छोप्दै गरेको अवस्था छ। भोक लाग्यो आमा, रोटो खाऊ न। पख बा पख, बल्ल त पिठो मुछ्दैछु। त्यसलाई पनि बाछाले खान खोज्दैछ। अब करिब करिब बालकले रोटो खान छिट्टै पाउँछ जस्तो छ। आमाले पिठो मुछ्दै हुनुहुन्छ, तर फेरि पनि झ्यालमा गाईले आएर उसलाई हेर्दैछ। हेर्नुहोस् त, अब के साँच्चै बालकले मकैको रोटो खान पाउँछ त? आमाले पिठो मुछ्दै हुनुहुन्छ, तर झ्यालमा गाई आएर त्यो पिठो मुछेको हेर्दैछ उसले। भोक लाग्यो आमा, रोटो खाऊ न। पख बा पख, बल्ल त रोटो सेकाउँदैछु। त्यसलाई पनि बिरालोले खान दाउ गर्दैछ। हेर्नुहोस् त, आमाले कति मजाले चुलामा राखेर रोटो पकाउँदै हुनुहुन्छ। बालक बाहिर झ्यालबाट च्याउँदैछ, तर बिरालो भने त्यो रोटो खान खोज्दैछ। ए आमा, ए आमा, भोक लाग्यो। ला त ला, कति गनगन गर्छ, रोटो फुत्त फुत्कन्छ। हेर्नुहोस् त, साँच्चीकै बालकले धेरै बेर पर्खिएपछि आमाको हातबाट रोटो खान पायो। देख्नुभयो त, धेरै बेर धैर्य गर्यो भने धैर्यको फल मिठो हुने रहेछ। हेर्नुहोस् त, बालक निकै रमाइलो नाचगान गर्दै अघि अघि रोटो पछि पछि केटो। साँच्चीकै बालकले अन्त्यमा मिठो गरी मकैको रोटो खान पायो। कति मिठो होला यो बालकले खाएको मकैको रोटो, हेर्नुहोस् त। हाम्रा बालबालिकाहरूलाई पनि यस्तै गरेर खानेकुरा खानुभन्दा अगाडि धैर्य गर्न सिकाउनुपर्छ र हाम्रा बालबालिकाहरूलाई पनि घरमै बनाएका ताजा ताजा खानेकुराहरू खुवाउने बानी बसाल्नुपर्छ। यो पुस्तकले हामीलाई धेरै सन्देश दिएको छ। यदि तपाईहरूलाई यो कथाबाट केही सन्देशहरू पाउनुभयो र रमाइलो लाग्यो भने आफ्ना घरमा बालबालिकाहरूलाई र छरछिमेकीका बालबालिकाहरूलाई यो पुस्तकका बारेमा भन्न नबिर्सिनुहोला। पक्कै पनि अर्को हप्ता नयाँ र यस्तै गरी नेपाली पुस्तकहरू लिएर, रमाइला कथाका पुस्तकहरू लिएर म हजुरहरूको सामु प्रस्तुत हुने बाचाका साथ आजलाई बिदा माग्दैछु। नमस्ते।